हरे राम हरे राम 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 जय अविनाशी शिव ओमकार, जय अविनाशी शिव ओमकार, जय जय शङ्कर भोले बाबा, जय जय शङ्कर भोले बाबा, जय शम्भु भगवान।
कस्तो सहारा हो? तिमीलाई मात्रै म सहारा भएर भयो अनि मलाई सहारा चाहिएन? खै त 5 वर्ष भइसक्यो तिमीसँग आएको, सुख दिन्छु भनेर ल्याएको, अनि के म चाहिँ तिम्रो सेकापछि पनि म चाहिँ यतिकै बसिराख्ने? मलाई नै चाहियो नि।
बुढी मबाटै नभए त होला नि, बुढो भइयो।
बुढो भयो रे अहिले उहाँ झापामा 80 वर्षमा अमला फल्यो, तिमी त 80 भएको छैनौ नि अहिले।
त्यो त कहीँ कतै कोही कोहीको हुन्छ होला, अब खै अमला खाएर पनि भयो भन्छन्।
अरूको हुन्छ होला होइन, आफ्नो पनि हुन्छ भन्नु पर्यो नि त।
तिम्रो पनि त केही कमजोरी छ कि?
आफ्नो आँट नगर्ने अनि
तिम्रो पनि शरीर चेक गर्नु पर्ने हो कि? तिम्रो पनि कमी कमजोरी छ कि? मलाई मात्र दोष नदेऊ न।
मेरो शरीर केही चेक गर्नु पर्दैन, तिमीले मेरा जेठीका छँदैछ भनेर चाहिँ आफ्नो मनले मन मारेको हो।
भोलि डाक्टर कहाँ चेक गर्न जाउँ न त।
ल हुन्छ नि त, जाऊँ। अहिले जाऊँ भन्यो अनि त्यहाँबाट कतातिर खोइ खोइ घुमेर दिनभरि हराउने अनि बेलुका आए कराउने, तिम्रो काम यही त हो नि। सुख दिन्छु भने झनै दुःख।
तिम्रो त हात भाँचेको छ, अस्ति चकचक चकचक गरेर तिमी उत्तौली पनि थियौ। अनि जेठीबुहारी खोइ पानी मात्रै लिएर आयो तिमीले त, जेठीबुहारी खोइ त चिया खान मन लागेको थियो।
बुहारी पँधेर पानी लिन गएको थिएँ, आउँदै होली नि।
ए बिहानैबाट सोझी छ, खालि तिमीहरू त्यसलाई मात्रै काम गराउँछौ, तिमीहरू आएको कोही गर्दैनौ, कान्छीलाई पनि पठाउँदैनौ। कान्छी के गरेर बसिरहेको छ नि?
बुवा दर्शन।
दर्शन नानी आयो पानी लिएर।
आमा मम्मी दर्शन।
भाग्य मान्यो।
हजुर म आएँ बुवा।
भयो तिमी नभएर यहाँ चिया खानै पाइएन बुहारी। अब मम्मीको पनि हात भाँचिएको छ।
ए म पकाएर ल्याइहाल्छु बुवा।
ल मिठो चिया बनाएर ल्याऊ बुहारी नानी।
हस् बुवा।
तिमी
अब
श्री कृष्ण गोविन्द हरे मुरारे।
बुवा 40।
ओहो ल्यायो बुहारी नानी।
अनि मलाई खै त चिया? सौतानी भनेको सौतानी नै हो। ऊ बेलामा उहाँ छोरा बुहारीले सबै गर्छन् भनेर मलाई ल्याउने, एक कप चिया दिनलाई हेरे त यहाँ।
तिमीले आफै गरेर पनि पकाएर खान सक्छौ नि। म त बुढो बुढेसकालमा बुढो भएर पो ल्याइन्छ बुहारीले। बुहारीले माया गरेर लिएर आइन्। मलाई जाडो भएको थियो, भर्खर नुहाएको, आज महाशिवरात्रि भन्ने थाहा छैन तिमीलाई? तिमीले नुहायौ?
सौतानी भनेको यस्तै हुँदो रहेछ। भगवान, मेरो कर्म पनि कस्तो कस्तो ठाउँमा फसिछु नि म।
तिमीले त आफै पनि पकाएर खान सक्छौ क्या तिमी?
तिम्रो बुहारीलाई नै माया गरिरह, म हिँडेँ, एक कप चिया पनि खान पाइँदैन।
गर्नु परिहाल्यो न आफ्नो बुहारीले। जेठी बुहारी रहरकी बुहारी हो। आहा कस्तो मिठो चिया बनाइछन् बुहारी नानी, तिम्रो साह्रै मिठो चिया बनाइछौ आज त। ल आयो। अनि बुहारी नानी जेठो छोरो खोइ त?
हजुर बुवा, हिजोदेखि नै हिँड्नु भएको बुवा, शिवरात्रि लागेको होला, आउनै भएको छैन घरमा।
कहाँ गयो त्यो? गाँजा खान गयो कि शिवजीको बुट्टी खानु छ शिवरात्रिमा भन्दै हिँड्थ्यो साथीहरूसँग। न गयो कि पशुपति शिवजीको बुट्टी खानलाई?
नजानु भनेको मान्नु भएन बुवा, जानु भइहाल्यो, आउनु भएको छैन अहिले।
कहाँ पशुपति नै गएको हो?
कता जानु?
बिमारी
ए खोइ त बुहारी नानी जेठो छोरो?
शिवरात्रिमा जानुभएको आउनै भएको छैन नि बुवा, हिजोदेखि हिँड्नु भएको अहिलेसम्म आउनु भएको छैन।
रक्सी दिछ खानै कहाँ मै क्या मर्स अर्को ल्याउँछु मर्स
हेर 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 हेर, यसलाई त के गर्ने होला त? ल हेर यहाँ रक्सी पनि पो खान आएछ, गाँजामा त कहाँ रहेछ त?
होइन वा मलाई
हेर रक्सी पनि हस हस बनाइरहेछ,
पानी खा भने पानी तिर्खा लाग्यो भने मागेँ रक्सी दिएछ त
कस्तो गति बनाएर आएछ। ल
बा।
बुहारी नानी यसलाई लगेर सुतो, यसलाई भोलि भरे यसलाई लाग्नु छोडिसकेपछि म कुरा गरौँला। हेर मैले बुढेसकालमा यस्तै दिन देख्नु परेको, यसको त के गर्नु बुहारी नानी लैजाऊ।
ए मैले नजानु भनेको नजानु भनेको मान्दैन
लैजाऊ, लगेर सुत जाऊ। लगेर हो, लगेर। यी मरिरहोस्, छोडिदेऊ, यी मरोस्।
भयो बुढी छैन भन त्यो आँखा आज के हो? मैले
तपाईँले डाइलग भन्नु त।
ए हुँदा हुँदा यहीँ सुसु गरेछ भनेको, ए खत्तम छ भने काम नलाग्ने छ भने
पानी पुग्यो।
पोख्छ पानी, यो सबै पानी पोख्छ यो ल।
यसले भन्दा त मेरो छोरीले माया गर्छ मलाई।
तपाईँले फेरि टाउको अहिले यस्तो मजाले त रिसा टाउको गरेर यसो गरौँ ल।
ए त्यहाँ
बुवा कसको लैलैमा लाएर खानुभयो यसरी?
आज शिवरात्रि, आज शिवरात्रि भने हिजो बेलुका साथीले आज यतै घरमा बस भन्यो, अनि पानी भन्यो, के खुवायो खुवायो थाहै भएन छोरी। मलाई यस्तो भयो,
अनि अरूले जे खानु भने त्यही खानुहुन्छ त। अनि हजुरले यसरी नखानु होला, मम्मीलाई गाह्रो हुन्छ।
मैले अघि पछि खाएको छैन नि त छोरी।
किनभने आफ्नो श्रीमान यसरी खाएर आएपछि गाह्रो हुन्छ। हजुरले यसरी खानु हुँदैन नि त बुवा, अबदेखि नखानु होला है।
तिम्रो मम्मीले मलाई कुटी,
मम्मी हजुरले पनि बुवालाई सम्झाउनु होला है, यस्तो साह्रै चाहिँ नगर्नु होला। हेर्नु त हरिबिजोग यस्तो भयो, मान्छेले के भन्छन् भन्नु त, यत्रो इज्जत भएको मान्छे।
तिम्रो आमा त मलाई घरमा नभएको खुसी हुन्छ नि छोरी। म त कुटिरहन्छ कुटिरहन्छ।
अनि हजुर नि यस्तो भएर नआउनु नि त बुवा, मम्मीलाई नराम्रो लाग्छ। हजुर यस्तो भएर आउनुभयो भने हामीलाई पनि त नराम्रो लाग्छ। यस्तो भएर नआउनु होला है बुवा, अबदेखि मैले भने मान्नु है।
ए हुन्छ। अनि बहिनी पनि आएको छ घरमा भने होइन?
साथी, मेरो साथी आउनुभएको छ।
आएकी छ? ए के गर्न आएको?
अब हामी साथी आज शिवरात्रिको दिन मन्दिर जाने भनेर बिहानदेखि प्लान गरेको, हजुर कहाँ जानुभयो भन्ने थाहै भएन कि, त्यही भएर।
नजाऊ न है छोरी, नजाऊ न, नजाऊ न। के अरे म त जस्तै भयो भने के हुन्छ? हेर तिमी त राम्री छौ, यस्तो छौ, आजकलका केटाहरूले फेरि फसाइदेलान् क्या तिमीलाई, त्यही भएर।
हजुरको छोरीमाथि विश्वास छैन हजुरलाई,
विश्वास त छ छोरी।
अनि त्यही भएर हामी दर्शन मात्रै गरेर आउँछौँ मेरो साथी र म भएर। अनि साथीलाई बोलाएको छु मैले मेरै घरमा आउनु भनेर।
साथी खोइ त
आउँदै ल साथी।
जुना, ए बुवा दर्शन,
हजुर
दर्शन।
बुवा हेर्नु न, यस्तो के गर्नु बुवा, आज यस्तो भएर आउनुभएछ, के गर्नु भयो?
ल के भयो बुवालाई?
हिजो एउटा साथीले शिवरात्रि मान्नु पर्यो साथी भनेर बोलायो, अनि उसको घरमा गएको थिएँ, के के खुवायो के के खुवायो थाहा नै भएन।
होइन बुवा यस्तो मान्छे त होइन, हेर्नु न के गर्नु।
यस्तो चाडबाडको बेलामा विशेष गरेर फेरि यो शिवरात्रिमा त अब साथीको लैलैमा लागेर गाँजाहरू खुवाउने अनि रक्सीहरू खुवाउने हुन्छ कि बुवा, अलिकति विचार गर्नु। ए मम्मी दर्शन दर्शन दर्शन, मम्मी पनि हुनुहुँदो रहेछ।
अनि
ल मम्मी आउनुहोस्, हजुर पनि आउनुहोस्, म हजुर दुईजनालाई राखेर सम्झाउँछु। अनि अबदेखि यस्तो हजुरले पनि यस्तो गल्ती नगर्नु होला बुवा है। ल मम्मी हजुरले पनि यस्तो नगर्नु होला, अरूको अगाडि नराम्रो हुन्छ, मान्छेहरूले फलानाको यस्तो भयो भन्ने हुन्छ।
अनि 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 तिम्रो अङ्कल र अन्टी चाहिँ कहाँ छन्?
अङ्कल अन्टी चाहिँ त्यो बाहिर हुनुहुन्छ क्या? अन्टी आउनु, अन्टी हजुर आउनु।
अङ्कल खोइ त? अङ्कल छैन? अङ्कल घरमा छैन आज?
अङ्कल आज घर हुनुहुन्न, एकछिनपछि आउनुहुन्छ होला, बाहिर जानुभएको छ।
अन्टी आउनु।
ए आउनुभयो, आउनु। हेर्नु त बुवाको।
दाइ नमस्कार।
अहिले चाहिँ के को नमस्कार नि? अहिले पछि एउटा चिया ल्याइदियो भन्दा ल्याउँदिनस्, अहिले चाहिँ नमस्कार नाटक गर्छ।
त्यस्तो नभन्नु न बुवा, अन्टीलाई मन दुख्छ कि त्यस्तो दुःख
बुढी हेऱ्यो त्यस्तै, बुहारी हेऱ्यो त्यस्तै,
नगर्नु।
त्यस्तो होइन बुवा, अब हजुरकै भलाइको लागि बन्या हो। कहिलेकाहीँ परिवार भएपछि कहिलेकाहीँ त अलिअलि तितो मिठो त बोलिहालिन्छ नि, एउटै घरमा बसिसकेपछि, एउटै परिवार भएपछि।
ढलिया लोटा उठाउँदिनँ, कस्तो गर्छ यसले? मेरो बुढीलाई मात्रै काम लाग्यो लै गर्छ।
होइन मिलेरै गर्नुहुन्छ, मिलेरै गर्नुहुन्छ अन्टी मम्मी भएर दुईजना भएर मिलेर गर्नुहुन्छ। हजुर नरिसाउनु होला, हजुरलाई अहिले एकदम गाह्रो भइरहेको छ, अनि त्यही भएर पनि हामी मन्दिर जाने भने है
तिमीहरू कहाँ जाने भने?
आज हामी पशुपति जान्छौँ बुवा, आज शिवरात्रि, यसो पशुपति जानु पर्यो भनेर भोलेनाथको दर्शन गरेर आउँछौँ बुवा हामी।
आज शिवरात्रि। ल मिलेर बस्नु है मम्मी र बुवा भएर, हामी दर्शन गरेर
ल बुवा,
मलाई त्यहाँ ओछ्यानसम्म पुर्याइदेऊ न।
आइहाल्छौँ है। ल आऊ आऊ साथी, सुतिराख्नु, हामी एकछिन दर्शन गरेर आउँछौँ है।
हुन्छ बुवा।
चाँडो गएर आऊ चाँडो गएर आऊ है, ढिलो नगर नि फेरि।
आज शिवरात्रिको दिन। हस् हस् बुवा, हस् बुवा। ल अहिले बिहान 6 बज्यो।
कति बज्यो अहिले भन त? 6 बज्यो।
हजुर
तिमी 8 बजीसम्म घर आइपुग्नु पर्छ नि फेरि है।
हस् बुवा, हस् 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 हस्।
है ल, जति सक्दो चाँडो गएर आऊ।
ल सुत्नु होला है।
ल ल।
ल
के गर्नु, यति नभनेसम्म हामी जानै पाइँदैन। यो कति गाह्रो छ हामीलाई, एकपट्टि समाजले कुरा गर्छ, एकपट्टि घरबाट पनि अब हामीलाई सपोर्टै हुँदैन।
अब कति गाह्रो के
अब के गर्नु?
सपोर्टै हुँदैन।
आज त हामी डेटिङ
र त अन्जना, हाम्रो जेठाजुको छोरीको पारा घरमा चाहिँ ल के अरे संस्कारी देखिन्छ, बाहिर केटी केटी डेटिङ गइसके। अब के भन्ने होला, बाउको पारा यस्तो छ।
अँ भनेको के पहिला त केटा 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 र केटीको लभ परेको देखेको थियो, अहिले त केटी केटीकै लभ पर्न लागेको, के हुन लागेको के?
खोइ यो संसारमा के देखिनु पर्छ, अनेक थरी देखिनु पर्छ।
मलाई पनि अचम्म लागिसक्यो।
म त आफ्नै घरमा हेरेर वाक्क दिक्क लागिसकेको छ।
हो भने अलिकति बाउआमा गतिलो नभएर पनि यस्तो भएको होला है।
आमा चाहिँ साह्रै संस्कारी छु भनेर गाउँभरि बयान गर्दै हिँड्ने, बाउको पारा त्यस्तो छ, घरमा संस्कार कसले सिकाउने?
अँ भनेको बाउआमा गतिलो भएन भने छोराछोरीले दुःख पाउँछ, छोराछोरी बिग्रिन्छ भनेको साँच्चै हो रहेछ।
छोरी त्यही भएर त बिग्रेको हो।
अब देखे प्रत्यक्ष देखेछ नि त हामीले अहिले।
हो रहेछ। समाजमा अब के गरी मुख देखाएर हिँड्ने होला, आफ्नै घरभित्र यस्तो भएपछि।
हो भन्यो है।
अब त अति भयो।
ओहो दर्शन दर्शन, छोरीहरूलाई, छोरीहरू आएछन् त आज शिवरात्रि दिन।
मम्मी दर्शन।
दर्शन। ल कति बेला हिँडेका तिमीहरू?
दर्शन आमा।
हामी त 2 बजी हिँड्यो।
ए केमा आयो? गाडीमा आयो?
पशुपति गइवरिकन आएको।
भिडभाड छ होला आज त महाशिवरात्रि।
ए पशुपतिमा त कति भिड छ, भिड छ।
बाटो बाटोमा त्यो डोरी टाँगेर छेक्ने पनि टन्नै होला
हजुर, टन्नै छैन। अनि बुवालाई आज के भयो? निराश हुनुहुन्छ त हजुर?
होइन? ठिकै छ। यो जेठो तिमीहरूको जेठो दाइ बिर्खेले आज बिहानदेखि के के साथीले खुवायो भन्छ, जाँड खाएर भाङ खाएको हो कि धतुरो खाएको हो कि खाएर आएर मलाई टेन्सन दियो छोरी।
के भयो त दाइले त्यस्तो?
खै साथीहरूले खुवायो भन्छ।
सधैँभरि त दाइ खानुहुन्न त्यो त।
त्यही त आज चाहिँ खाएछ। मैले गाली पनि गरेँ, दुई लात्ती हिर्काइ पनि घरमा त्यहाँ ढलेर बसिरहेछ।
अनि कान्छा दाइ कान्छी भाउजूहरू कहाँ जानुभयो?
कान्छो पनि आएकै छैन, कान्छी त यतै छ।
अनि ठुली भाउजू खोइ त?
को ठुली भाउजू पनि यतै छ, कता गई?
मम्मी के भयो हजुरलाई उता फर्किनु भएको छ त?
केही भएको छैन, तिमीहरू आएको भोक लाग्यो कि खाजा के बनाऊ भनेर सोचिरहेको थिएँ। भाउजूहरूले बनाउनु गयो होला नि, आफ्नो त हात यस्तो भएको छ, लडेर सक्दिनँ, त्यही सोचिरहेको थिएँ।
मम्मी यो केरा खानु।
एउटा कोसो केरा लिएर आएर मरेका छन्। सौताने भने सौताने हुन्छ, एउटा कोसो केरा कोसेली आफैलाई दिन्छु, एउटा कोसो केरा ल्याएका कस्ता लाज नभएका हेर त। ए बा, तिमीहरू टाढाबाट आएका छौ, मुख सुक्यो होला, हामीले त घरमा खाइहालेका छौँ नि।
5 दिन है।
लौ तिमीहरू दुईटी छोरीहरू बाँडेर खाऊ, मेरो हातले अलि हुँदैन, लौ बाँडेर खाऊ।
आमा खान्न, आमा खानु
होइन खाऊ तिमीहरू, हामीले त खाएका छौँ।
हो, आमाले दिएको खाने नि।
ल
ल बहिनी पनि खाऊ अलिकति।
केरा
भोक त लागेको छ नि अब अघि बिहानै हिँडेको आमा कतिखेर पकाउँछन् के खाना पनि, कस्तो भोक लागिरहेछ बिहानै हिँडेको।
खानु त दिदी। हो
ए बुहारीहरूलाई जाउ त नानु, बुहारीहरूलाई खाना बनाउन, छिटो खाना बनाऊ, छोरीहरू भोकाएर आए।
अनि बुवा अनि दाइ चाहिँ अनि के भएको के यस्तो चाडबाडमा?
तिम्रा बुहारीहरूलाई तिमी आफै भन न, म कहाँ सक्छु भन्नलाई।
म
मसँग यत्र गर्दन हालेर हिँड्छन्, आफ्नो भए पो हुन्छ सौताने।
बुहारी, ए बुहारी, कान्छी,
हजुर
ए कान्छी, ओ बहिनीहरू आएका छन्, उनीहरूलाई यो भोकाएर आएका छन्, टाढादेखि आएका छन्। आज महाशिवरात्रि, बुवा आमा तिमी हामी सबैले भेट्न आएका छन्। भोक लाग्यो, खाना बनाइदियो खाना।
म त सक्दिनँ बुवा, दाइको पारा त्यस्तो छ, उहाँहरू नै राति आउनु भएको छ, म त केही पनि बनाउँदिनँ, सक्दिनँ म त।
अनि कसले बनाउँछ त नबनाएर तिमीले?
खोइ कसले बनाउनु थाहा छैन, खोइ कता जानु भएको छ।
कान्छो है कान्छो, ए कान्छा, कान्छालाई को भन्नु पर्यो? कान्छो,
हजुर बुवा।
बुहारीलाई खाना भनेको मान्दै मान्दैन छोरो।
ल किन मान्दिनँ त? मेरो परिवारमा उगार्छ त, त्यो खाना पकाइहाल्छ।
नगर्नु न त्यस्तो, बल्ल बल्ल माइती आएको छ घरमा झगडा हेर्न चाहिँ आउनु आएको हो र हामी।
यस्तो झगडा अनि
पकाउनु पर्यो नि त, खानेकुरा पकाउनु पर्यो।
भन्नु न बुवा, भन्नु त, हामी माइती आउँदै आउँदैन यस्तो तपाईँहरू झगडा गर्नुहुन्छ नि, हामी माइती आएर बस्छौँ।
ल भाउजूलाई कुटेर कतै
ल झगडा
बल्ल बल्ल माइती आएको छ,
के भयो गोबर मिलाउन यति मान्छे भयो खोइ
हामी आउँदैनौँ, हजुर हुनुहुन्छ भनेर हामी आएको। आमा हुनुहुन्थ्यो र पो हाम्रो माइतीमा कति आनन्द थियो। अहिले त लडाइँ हेर्नु परेछ, आउनु नपायो। ए अलिकति खाना बनाउनु भने उकुन नबनाउने, उकुन नबनाउने। अब हामी आउँदैनौँ बुवा, हामी माइती आउँदैनौँ।
खै के गर्ने नानी, के अरे म पनि बुढेसकालले भइहाल्यो। कान्छी आमा पनि त्यत्तिकै केही कसै कोही एउटा पाहुना आउनु हुँदैन, रिस गर्छे दुनियाँ।
के को कान्छी आमा कान्छी आमा भनिरहने? अचम्म तिम्रो घर घाँस काट्न के भाँडा माझ्न मुख गर्न आएको हो र म सबैलाई बनाएर खुवाउनलाई म त कान्छी मजाले बसेर खुवाउँछु भनेर लिएर होइन, सक्दैन म तिम्रो घरमा काम गर्न।
भयो मम्मी, भयो भयो, नगर्नु, हामी कहिले पनि आउँदैन। एउटा बुवा हुनुहुन्थ्यो र पो आएको त हामी।
यस्तो हेर्नु न, हामी आउन सब झगडा गरेर कुट्टा कुट।
त्यसो नभन,
भाइ बुहारी पनि त्यहाँ लडाइँ गरेका छन्। एकचोटि बुवाको मुख हेर्न भनेर आउँदा पनि यो हुन्छ भने हामी माइती कहिले पनि आउँदैन।
अनि हेर्नु
आज शिवरात्रिको दिन पनि के के भन्छ, यो सबैभन्दा दोस्रो बिहा कान्छी बिहा चाहिँ कहिल्यै जिन्दगी कसैले पनि नपरोस्, गर्नु पनि नपरोस्।
त, हामीलाई कति नरमाइलो, पटापटी कुट्ने
त्यति बेला चाहिँ उहाँ कान्छी तिमीलाई माया गर्छु, मेरो अर्को बुढी गइहाले, छोराछोरी हुर्किहाले अहिले भनेर भनेको होइन।
हो, नरुनु नरुनु।
अहिले चाहिँ भनेदेखि नाना थरी भन्छ म सक्दैन सबैको तिमीलाई सौतानी छोराछोरी त भाँडा माझेर बस्नलाई त।
हेर्नु, हाम्रो त भाग्य यस्तो।
आमाकै रूप देख्छ कान्छी आमा पनि, हामीले कहिले पनि कान्छी आमा भनेर ठानेकै छैन, आमाकै रूप देख्छौँ।
अनि
एकचोटि आउँदा लडाइँ गरेका छन्, झगडा गरेका छन्।
ल चुप लाग, चुप लाग, चुप लाग,
हाम्रो रिसले
चुप लाग।
हामीलाई खाना केही पर्दैन, हामी अहिले
दाजु भाउजूले
के को नाटक
ठिकै छ छोरी।
कान्छी आमा
गरिरहेका नि यिनीहरू आएर, के को नाटक गरिरहने?
आज
हात यस्तो भएको छ देखा छैन तिमीहरूले, तिमीहरूको आँखा छैन, हात यस्तो भएको छ, तिमीहरूले पनि मलाई आमाको व्यवहार गर्नु पर्यो नि।
पर्दैन, हामीलाई खाना पर्दैन, हामीलाई पर्दैन।
कति कराएकी बल्ल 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 आएका छोरी, कति कराएकी, कति कराएकी तिमी?
हामीलाई हेर्नु न नि, के दिन पर्दैन, भाउजूलाई कुट्नै पर्दैन थियो नि, पटापटी कुट्या हेर्नु त बुवा।
यस्तो भाउजूको बानी पनि त्यस्तै छ छोरी। भाउजू पनि केही भनेको टेर्दिन, जेठी चाहिँ सोझी छ, जेठीले जे हरायो त्यही टुकु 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 गर्छे। कान्छी पनि हराम छ, अझ कान्छो त स्वयं भयो।
झगडै गर्नु परे पनि हामी नभएको बेला कुट्यो भइहाल्थ्यो नि, हाम्रो कति चित्त दुख्छ त।
चाडबाडको बेलामा एकछिन बुवासँग बसौँ, एकछिन आमासँग बसौँ भनेर हामी पनि बच्चाहरू छोडेर आएको हुन्छ।
अनि अनि
घरमा माइतीमा आयो लडाएको हेर्न त आएको होइनौँ नि हामी।
अनि
ठिकै छ, चित्त नगर्नु छोरी।
रातभरि पनि जाउँ दिदी, बरु बाटोमा बास बसेर नि जाउँ।
म छु छोरी, मेरो मुख हेरेर बस्छ, म छु।
हामी बस्थ्यौँ,
अब जेठी बुहारी आउँछ, खाना जेठी बुहारीले पकाउँछ, जेठी बुहारीले बनाएको मान्छे।
होइन बुवा, हामी खानु पर्दैन, राम्रो बोली वचन बोलिदिए पनि पुग्छ हामीलाई।
भयो हामीलाई पुरै लाग्छ नि हामीलाई, यतिको गर्न पर्छ त हामी आएको बेलामा।
म चप्पल खोल्छु, खोल्नु। हजुरबा र हजुरआमालाई मम्मी बुवालाई विश्वास दिलाउनु पर्छ नि, फेरि हामी बाहिर यस्तो भएर हिँडेको छौँ भनेर। यो चाहिँ हुँदैन है, यो चाहिँ भएन, यो चाहिँ थाहा हुनु हुँदैन है।
अनि घरमा त संस्कारी देखाउनु पर्यो नि, हुँदैन कहाँ हुन्छ
हजुरबा नमस्कार।
नमस्ते। ओहो नातिनी आयो,
हजुरबा नमस्कार। दिदीहरू आउनु भएको रहेछ।
नमस्ते।
नमस्कार नमस्कार।
मेरो भन्दै कहाँ थाहा
मेरो दिदी है, मेरो
ए हजुर नमस्कार नमस्कार
लु बस।
साथी।
हो,
हजुर।
मन्दिर गएको थिएँ आज बिहान है, नुहाइ धुवाइ गऱ्यो
शिवरात्रिको मन्दिर
कस्तो छ त पशुपतितिर?
अरे, न मन्दिर गएको थिएँ।
ठिकै छ दिदी। अनि हजुरहरू कतिखेर आउनुभएको हो?
म हामी अघि भर्खरै आएको,
अनि खाना के खानुभयो? चिया पानीहरू लिनुभयो मम्मी?
खाना खाइसक्यौँ हामीले।
खाइसक्यो, टन्न खाइसक्यो। नानीहरू मन्दिर गएर आएका,
हजुर, मन्दिर गएर आएको।
खाना खाएर आएको।
रमाइलो छ है आज शिवरात्रि पशुपतिमा।
रमाइलो छ।
आमा
हजुर
कस्तो छ त नि आज?
हात अहिले अलि ठिकै छ,
ठिक हुन्छ बिस्तारै।
हुन्छ भन्न पर्यो।
नाति
मेरो हजुरआमासँग राम्रोसँग बोला है, राम्रोसँग बोला।
ए होइन ठिक, मेरो पनि त हजुरआमा हो नि, त्यसैले त माया लाग्छ सोधेको हात कस्तो छ।
ओ त्यही हो। यता मेरो हजुरबा हुनुहुन्छ, हजुरबासँग राम्रोसँग बोला है।
हजुर
अब मेरो साथी त अब सधैँ आइरहन्छ, चिन्नु भएको छ होइन?
चिनेछु। अब तिमीहरू अहिले जाँदाखेरि पनि हेरेको थिएँ मैले, बाइक गरेर हिँडेका थियौ। अनि के छ पशुपतिमा कस्तो छ? लाइन बस्नु पर्यो?
एकदम ढिलो लाइन बस्नु पऱ्यो हामीलाई, एकदम ढिलो भयो होइन, त्यही भएर पनि हामी प्रसाद पनि ल्याउन पाइएन होइन, यस्तो प्याकै त्यहाँ।
त्यही त
तिमीहरू गयो, कान्छी अन्टी र अर्को एकजना कान्छी अन्टीको साथी तिमीहरूको कुरा काट्दै थिए।
के भनेको थियो बुवा?
खै मस्किँदै हिँडिरहेको थियो अरे तिमीहरू दुईजना साथी साथी। अहिले त के हो, केटी केटी पनि यस्तो हुँदो रहेछ भनेर के के कुरा गरेर म सुनिरहेको थिएँ। म सुतेर बसिरहेको थिएँ त्यहाँ एक छेउमा, म सुनेर पल्लो कोठाबाट सुनेर बसिरहेको थिएँ।
ला भन्ने त जे पनि भन्छ नि बुवा, भनेको पछि लागेर हुन्छ र हामी हुँदैन नि त।
त्यस्तो यदि हो भने उत्ताउलो नहुनु।
होइन बुवा होइन, त्यतिकै बोल, कुरा काटेको कुरा काट्ने।
अब तिमी संस्कारी नातिनी हो। अब तिम्रो ड्याडी, तिम्रो बाबाले आज भाङ खाएर आएर सुतिरहेछ, कान्छी अन्टी त्यस्तै छ।
त्यही त। अहिले कस्तो हुनुभयो बुवालाई?
अहिले अलिक कम उठेर बसिरहेछ।
अनि अङ्कल नि, अङ्कल
अङ्कलले कान्छी आन्टीलाई के के भनेर भने, ऊ नन्दाहरूलाई गाली गरी अनि दुई चार झापड लाएर खै कता निस्किरहेछ।
किन हाम्रो घरमा मात्रै यस्तो हुन्छ? सब कोही केही हुने, कहिले केही हुने, अनि दिदीहरू आउनुभएको बेलामा यस्तो किन देखाउनु?
सबै बिगारेको यसैले गर्दा मैले दोस्रो बिहा गरेर बिग्रियो।
होइन होइन बुवा, होइन, उहाँले बिगार्नु होइन, होइन होइन होइन
अहिले चाहिँ फेरि दोस्रो बिहा भनेर कहिले ल्याउनु भनेको थियो त? म आफै आउँछु भनेर आयो र
होइन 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 होइन, नबोल्नु,
त्यस्तो हुँदैन हुँदैन कान्छी आमालाई दोष नदिनु।
अचम्म ल्याउने बेलामा आफूले आऊ कान्छी भनेर ऊ बेलामा चाहिँ उहाँ लभ गर्नलाई बुढेसकालमा कस्तो आयो नि तिमीलाई?
बुढेसकालमा बुढोसँग किन आउनु, पैसा देखेर आएको नि तिमी?
होइन, भयो भयो
के को पैसा हुनु नि? तिम्रो त
भयो भयो भयो
भयो भयो आमा,
फुट्या गल्ती छैन, बुहारीहरू सबै छोराहरूले लुटिसकेका छन्, के को हुनु?
बुवा, होइन त्यस्तो नगर्नु बुवा।
बरु मैसँग कमाउनु थियो भनेर तिमीले आँखा लगाएको हो।
झगडा नगर मम्मी, झगडा नगर्नु आज
नगरौँ, नकराउनु न आमा, नकराउनु होला है,
आज शिवरात्रि भनेर मात्र छोडिदिएको
के को नकराउनु नि?
नकराउनु।
मैले।
यता दिदीहरू आउनु भएको छ, नराम्रो लाग्छ उहाँहरूलाई।
नकराउनु।
हजुरहरू दुईजना राम्रो हुनुभयो भने उहाँलाई सन्तोक हुन्छ।
हेर बहिनी, अब झगडा त भइसकि नै हो, अब नकराउनु।
ल तिमी पनि पढ लेखेको छौ नातिनी, डाक्टर पास गर्न लागिसक्यौ। अब बुवा आमालाई सम्झौ, हजुरआमालाई सबैभन्दा पहिला तिमीले हजुरआमालाई सम्झौ।
होइन, मैले भनिरहेको छु, हजुरआमाले पनि मान्नु भएको छ होइन आमा, यस्तो नगर्नु होला, दिदीहरू आउनु भएको बेलामा मिठो नमिठो जस्तो छ राम्रोसँग खाऊ नानी बस भन्नु होला है।
मैले कसरी पो नर्दिनु नि? हात यस्तो छ, तिम्रो आमा उहाँ खुरुको लगड लगड हिँड्ने, अनि मैले कसरी पो नर्दिनु?
होइन
तिम्रो बाउ त्यो गति, हाम्रो यस्तो हात छ मेरो, अनि कसरी पो नर्दिनु?
होइन, हात यस्तो छ मेरो।
होइन नानी खाइसक्यो भए खाइसक्यो, हामीले खाना टन्न खाइवरी
पिर नमान, पिर नमान,
खाएका छैनन्, छैन, खाएका
हामी
पिर नमान।
छैनन्।
खाइवरी आएको।
होइन, खाइ के अरे हजुरले बनाउन नसके पनि आन्टीलाई मम्मीलाई भन्नु न, बनाइदिएर दिनु
दिनु पर्यो नि, उनीहरूले बनाएर दिनु पर्यो नि, ल्याएर
जुना हिँड न नभए।
आन्टीले त मानेन नातिनी,
पनि दिनुपर्छ, मलाई पनि दिनु पर्यो नि। एक कप चिया ल्याएर दिन्नलाई तिम्रो मम्मीलाई चिया पकाएर ल्याएर देऊ भने बाउलाई मात्रै ल्याएर दिन्छु, मलाई दिनु छैन कहिले।
म भन्छु। त्यस्तो त गर्नु नपर्ने।
तिम्रो व्यवहारले हो कि तिम्रो व्यवहारले नदिएको हो?
बसु बाबु,
ल मेरो व्यवहार भएदेखि तिमीसँग बस्दिनँ म त, हिँडेँ म बस्दिनँ म।
ल भयो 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 भयो, त्यस्तो नगर्नु न आमा, त्यस्तो नगर्नु, बस्नु
जाउ जाउ, गए हुन्छ, गए हुन्छ, गयो गयो हुन्छ,
होइन होइन बुवा, त्यस्तो कराउनु हुँदैन बुवा।
होइन होइन आमा,
गयो हुन्छ। मलाई माया गर्ने मेरो छोरा बुहारी
नकराउनु,
म हिँडेँ।
सँगै गयो हुन्छ, जाऊ।
होइन बुवा, त्यस्तो गर्नु हुँदैन।
त्यस्तो नभन्नु न बुवा, त्यस्तो घर अनि
त्यसो गरेपछि कसरी घर चल्छ? बरु हामी आउँदैनौँ, घरमा आउँदैनौँ।
त्यस्तो होइन।
होइन होइन दिदी, जुना जाउँ न, हामी नास्ता बनाऊ न,
त्यस्तो नगर्नु। तिमीहरू ढिलो भयो भने जाऊ नानी,
एकछिन
दिदीहरूलाई दिदीहरूलाई जाउँ।
जाऊ।
है, म दिदीहरूसँग कुरा गर्छु। तपाईँहरूले पिर नलिनु होला है, किनभने हजुरबा र हजुरआमा यस्तै हुनुहुन्छ, तपाईँलाई थाहै छ होइन। त्यही भएर नि हजुरहरू एकदम के अरे पिर नमानिकन, मनमा चिन्ता नलिकन यस्तो गर्नुभयो आमाले भनेर दुःख मन नमान्नु होला।
मान्दैनौ, तिमी नै ठुली छोरी, ज्ञानी छौ मेरो भदैनी, तिमीले केही पिर मान्नु पर्दैन।
मान्दैनौँ नानी, मान्दैन।
तिमी छँदैछौ नि बुवाको साथमा, मम्मीको साथमा। तिमी भएपछि हामी ढुक्क छौँ, केही पिर नमान।
ल हस्।
नमस्ते हजुरबा, नमस्ते दिदी।
नमस्ते नमस्ते।
नमस्ते।
ए नानीहरू
ल यिनीहरू हो। अनि आज त बिदा छ स्कुल।
हजुर बुवा बिदा छ,
ए अब कहाँ जान्छौ त खेल्न?
कतै जाँदैनौँ बुवा, यसो बाहिरतिर डुल्छौँ। हामीलाई चक्लेट खाने पैसा चाहिँ दिनु न।
डोरी नटाँग है, डोरी नटाँग, डोरी टाँगेर धेरै ठाउँमा यसो म देऊ।
डोरी टाङ्नु हुँदैन नानी है, बरु पैसा
ल ल ल
ए
बुवा त्यो
ए
ल ल,
आज शिवरात्रि है।
यिनीहरू पनि मेरो काम छैन, पैसा
म पनि दिन्छु। ल ल ल छोरी,
बाहिर नजाऊ है, गाडीले किच्छ, बाहिर जानु हुँदैन है।
त्यो डोरी नटाँग, डोरीले डोरी टाँग्दा धेरै ठाउँमा
हस्
ल ल, बाटोमा डोरी
एक्सिडेन्ट भएको छ है।
मेरो बहिनीहरूलाई बनाउनु भन्न पाइँदैन नि त, पैसा ल्याउनु।
टाङ्नु हुँदैन है।
हेर न मेरो बहिनीहरू हेर न यहाँ आज हामीहरू
ए कस्तो क्युट क्युट है।
पैसा दिन लाग्ने न त।
ए
मेरो बहिनीहरू हो कि हेर्नु।
कस्तो क्युट क्युट, के नाम हो? ल पैसा, बाटो चाहिँ बाटो डोरीले बाटो टाङ्नु चाहिँ हुँदैन है, गाडीले हान्छ
ल
thank you.
है।
ल मैले पनि दिन्छु है।
ल देऊ देऊ देऊ
ल बाहिर नजाऊ
नानीहरूलाई त
ल,
है,
कति कति
कति भयो है तिमीहरूलाई त।
बाहिर नजाऊ, है, बाहिर नजाऊ ल।
ओहो,
रमाइलो गर है, बाहिर नजाऊ है रोडमा।
त्यो ड्राई फ्रुट किनेर नखानु है,
हस्
डोरी नटाङ्ग भनेर दिएको पैसा नि फेरि तिमीहरूलाई त्यो पैसा
है डोरी टाङ्नु भएन है। ल
डोरी टाँगेर बस्यो भने गाडीले किच्छ, मान्छेले कुट्छन्, अफिसमा आएको हुन्छ किचाएर जान्छन् है बाबा। डोरी नटाँग, त्यो भएर नानीहरूलाई धेरै पैसा दिएको नि है।
ल जाऊ जाऊ, ल जाऊ।
ल जाऊ जाऊ, ल खेल,
जाऊँ बहिनी चक्लेट खानु।
चक्लेट खाऊ है। ल
चक्लेट खाऊ है किनेर।
रोडतिर नजाऊ है।
ल, एकचोटि दुईचोटि आउँछौँ, यसो राम्रो बोल्दै पुग्छ बुवा। हजुरले टेन्सन नलिनु, एकदमै
हुन्छ
झगडा चाहिँ हजुरले मिलाउनु है, यस्तो
नगर्नु।
हुन्छ छोरी, हुन्छ छोरी।
झगडा नगर्नु है बुवा।
ऊ जेठीले खाना खान बोलायो, ल जाउँ जाउँ, ल हिँड ल।
जाउँ।
ल।